सधैँभरिलाई चाहिँ त्यो जुन किसिमको इन्कम छ त्यसले चाहिँ स्लेभ हुने खालको हो क्या।
करेक्ट। तर नजिकबाट एउटा कुरा चाहिँ मैले के देखेँ भनेपछि जुन यङ्स्टरहरू छ नि, उनीहरू एकदमै फ्रस्ट्रेटेड छ कि, एकदमै फ्रस्ट्रेटेड छ।
एकदम फ्रस्ट्रेटेड। त्यो फ्रस्ट्रेटेड व्यक्ति चाहिँ म पनि थिएँ।
म पनि थिएँ सिलु, म पनि थिएँ एकजना।
तर यो चाहिँ अहिले नै भएको कुरा पनि होइन, यो चाहिँ भयो डेकेडभन्दा माथि नै भइसक्यो।
हो, पढेको छ होइन, मास्टर्स छ, +2 छ, +2 गरेको छ, 10+2 मास्टर्स गरेको छ, ब्याचलर गरेको छ, तर जब पनि गर्छ।
हजुर।
जब गरेर कति कमाउँछ महिनाको? 15देखि 20 हजार होइन।
के नै हुन्छ त्यसले?
कुनै कुनै लकी व्यक्ति होला जसले अब अलि राम्रो जब गरिराख्नु भएको छ होला, डिसेन्ट मनी, ल 50,000 भनिदियो पर मन्थ। तर त्यसले नेपालको जुन अहिले कस्ट अफ लिभिङ छ नि, त्यसलाई धान्छ त धान्दैन नि त।
धान्दै धान्दैन हो नि।
र
यस्तो छ अब युवाहरू।
त्यो भनेको चाहिँ सधैँभरिलाई चाहिँ त्यो जुन किसिमको इन्कम छ त्यसले चाहिँ स्लेभ हुने खालको हो क्या।
करेक्ट।
हो किन त्यो स्ट्यान्डर्ड अफ लिभिङ भन्ने नै भएन नि त।
त्यो इन्कम
त्यो त चलिरह, म खान पाइरहेको छु तर काममा पनि गइरहेको छु, जिन्दगी बितिरहेछ।
हो, त्यहीमा खुसी हुने सानो मात्रामा हुनुहुन्छ भनेपछि त्योदेखि वाक्क दिक्क भएर अब I want to go overseas, I want do something आफ्नो लागि पनि, आफ्नो साथी सर्कलको एक दुईजना बाहिर गएको छ, आफूले त्यो देखेको छ, आफू नेपालमा त्यही 9 to 5 जब अनि त्यही फ्यामिली, एउटा राम्रो छ हो नि, अनि एउटा राम्रो कार अफोर्ड गर्न सक्दैन नेपालमा।
हो नि। त्यही पनि गुड पेमेन्ट छैन। त्यही त।
त्यो भनेको कति ठुलो कुरा मानिन्छ होइन, जब कि यहाँ बाहिर बसेर हामीले हो नि।
धेरै धेरै त्यो बेसिक निड्समै पऱ्यो नि त। अब हाउसिङको कुराहरू अब भनौँ न, गभर्मेन्टले अब कुनै अलिकति भए पनि सब्सिडिज होइन त्यो गऱ्यो भने चाहिँ हाउसिङमै लाइफ त बिताउँदैन नि त। एउटा मान्छे चाहिँ विदेश गएर घरमा के अरे नेपालमा घर बनाउँछु भन्दैमा जिन्दगी नै बिताइरहेछ नि त। खाडी मुलुकमा जानेहरूलाई त गाह्रै नै छ नि।